पर्यटकीय नगरी इलामको कन्याममा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राखेको कार्यक्रम अमेरिका, चीन र भारतका राजदूतले बहिष्कार गरेका छन्। परराष्ट्र मन्त्री आर्जुको निर्देशनमा पर्यटन बोर्डले व्यवस्थापन गरेको उक्त कार्यक्रम शक्तिशाली राष्ट्रका राजदूतले नै बहिष्कार गरेका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार इलाममा राखिएको उक्त कार्यक्रममा भारतीय राजदूत नवीन श्रीवास्तव, अमेरिकी राजदूत डीन थम्सन र चिनिया राजदूत छन सोङलाई पनि निमन्त्रणा गरिएको थियो। तर भारतीय राजदूत श्रीवास्तव, अमेरिकी राजदूत थम्सन र चिनिया राजदूत सोङ परराष्ट्र मन्त्रालयले आयोजना गरेको उक्त कार्यक्रममा उपस्थित नभएका हुन्। नेपालको राजनीतिमा महत्वपूर्ण मानिने दक्षिण छिमेकी भारत, उत्तरी छिमेकी चीन र विश्वमै दबदबा बनाइरहेको अमेरिकाले राजदूत नै परराष्ट्र मन्त्रालयको कार्यक्रममा सहभागी नहुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। निमन्त्रणा पाएर पनि उनीहरू नजानुले परराष्ट्र मन्त्रीको असफलताको रूपमा पनि टिप्पणी हुन थालेको हो। विभिन्न देशका राजदूत सहित परराष्ट्र मन्त्री आर्जु, सचिव अमृत बहादुर राई, पर्यटन बोर्डका सीईओ दीपक राज जोशी सहितका उच्च पदाधिकारी कन्याममा पुग्दा भारत, अमेरिका र चीनका राजदूत उक्त कार्यक्रममा देखा नपरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार नयाँ वर्ष र परराष्ट्र मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत इलामको कन्यामदेखि श्री अन्तु डाँडासम्म राजदूतहरूलाई देशको महत्वपूर्ण पर्यटकीय गन्तव्यको भ्रमण गराउने कार्यक्रम राखिएको थियो। पर्यटकीय गन्तव्य इलाममा राखिएको परराष्ट्र मन्त्रालयको उक्त कार्यक्रममा नेपाल पर्यटन बोर्डले महत्वपूर्ण सहयोग पुर्याएको थियो। तर भारत, अमेरिका र चीनका राजदूत नै अनुपस्थित भएपछि खल्लो महसुस गरिएको छ। यसलाई परराष्ट्रका अधिकारीहरूले बहिष्कारका रूपमा अर्थ्याएका छन्। इलामको सूर्योदय नगरपालिकासँगको समन्वयमा राखिएको उक्त कार्यक्रममा बेलायत, Japan, France, Australia, Israel, Switzerland, Thailand, दक्षिण कोरिया, इजिप्ट लगायतका देशका राजदूत इलाम पुगेका थिए। कार्यक्रममा सहभागी भएका अन्य राजदूतहरूलाई भने इलामका विभिन्न ठाउँमा घुमाइएको छ। मन्त्री राणासँग 27 देशका राजदूत तथा कूटनीतिज्ञहरू सामेल छन्। टोलीमा नेपालका लागि जापानी राजदूत माइदा टुरो, इजिप्टका राजदूत नोहा हामदी अहमद एल्जिवेली, इजरायली राजदूत सुमिलक एरिवास, स्विजरल्यान्डका राजदूत डेनियल मेउली मोन्टे लियोन, दक्षिण कोरियाका राजदूत पार्क तायोङ, बेलायती राजदूत रोबफेन, थाइल्यान्डका राजदूत सुवापोनी सिरिसन, अस्ट्रेलियाली राजदूत लियन जोन्सन, फ्रान्सेली राजदूत भर्जिनी कोटवल सहित विदेश स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू, अन्तर्राष्ट्रिय संघ संगठनका प्रमुखहरू पनि सहभागी छन्। यसैगरी मलेसियाका राजदूत मोहम्मद फिडार्स बिन अजमान, श्रीलंकाकी राजदूत सीआर मुनासिंह, बंगलादेशका राजदूत मोहम्मद हुमायुन कुबीर इलामको कार्यक्रममा सहभागी भएका छन्। परराष्ट्र मन्त्रालय र पर्यटन बोर्डले कोशी प्रदेशको पर्यटकीय गन्तव्य इलामको कन्याम र श्री अन्तुको पर्यटन प्रवर्धनका लागि नयाँ वर्षको अवसरमा रिट्रुटको आयोजना गरेको छ। डिप्लोमेटिक रिट्रुट नाम दिएको कार्यक्रममा सहभागी परराष्ट्र मन्त्री सहितको राजदूतको टोलीलाई हिजो सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राई, उपप्रमुख दुर्गा कुमार बराल, प्रमुख प्रशासकीय अमृत राई सहित सूर्योदय नगरपालिकाका जनप्रतिनिधिहरूले स्वागत गरेका थिए। उपप्रमुख दुर्गा कुमार बरालको संयोजकत्वमा कार्यक्रम सफल बनाउन विभिन्न उपसमितिहरू बनाइएको छ। राजदूतहरूले आज अन्तु डाँडाबाट सनराइज हेरेका छन्। आज अन्तु पोखरीमा boating, tea tasting, tea plucking र फिसिङ गर्ने कार्यक्रम तय भएको छ।